जगत गुरुदेव, जय गुरुदेव।
काण्डत्रयात्मको वेद। वेदा तीन काण्ड हुन्छन् वेदमा, एउटा कर्मकाण्ड, एउटा ज्ञानकाण्ड, एउटा भक्तिकाण्ड या उपासना काण्ड। तीनटा काण्ड। एक कर्मद्वारा फल प्राप्ति गर्न कलियुगमा असम्भव छ। यो कर्म गरेर प्राप्त गरेको फलले कहाँ पुगिन्छ? स्वर्ग। स्वर्ग पनि एक दिन नाशवान छ। क्षणे पुण्य मर्त्य लोकम विसन्ति, तल झर्नुपर्छ। मैले यसलाई धेरै व्याख्या गरिनँ, संक्षिप्त, यसको व्याख्या लामो हुन्छ, अहिले समय छैन, तपाईँहरू उठिहाल्नुहुन्छ। अब जाउँ, अब यो चाहिँ मैले कर्मको सकेँ, कर्मबाट पनि कलियुगमा सम्भव छैन भन्ने अर्थ। अब ज्ञानका कुरा गरौँ। यो ज्ञान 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 भएर सब सुन्न ज्ञान कुद्नुहुन्छ। म आज ज्ञानको खाल्लाङ खुर्लुङ भनिदिन्छु एकैछिनमा। क्या हो ज्ञान? किन ज्ञान पकेर सब ज्ञानीहरू कुदिएका छन्? ज्ञान सन्यास लक्षण, सन्यासको लक्षण ज्ञानी हुनु। अब ज्ञान चाहिँ के हो त भनेर तपाईँहरूलाई जिज्ञासा होला, शान्त भएर सुन्नुहोस् है ज्ञान के हो। ज्ञानका आठवटा अन्तरङ्ग साधन हुन्छ। के हो भन्दाखेरि विवेक, वैराग्य, समाधि, षड्सम्पत्ति, तीनटा भयो है। विवेक, वैराग्य, समाधि, षड्सम्पत्ति, मुमुक्षुत्व, श्रवण, मनन, निधिध्यासन, समाधि, यो ज्ञान। यी आठवटा अन्तरङ्ग नियम हुन् ज्ञानका। अब विवेक भनेको के हो? ध्यान दिएर सुन्नु है, घरमा गएर छलफल गर्नु होला श्रीमानसँग बसेर, कुरा बुझ्यो बुढा भन्नु भरे गएर। विवेकको अर्थ हुन्छ यो सबै संसार आत्माको विरोधी हो। ठिक? संसार आत्माको विरोधी हो। आत्मा दिव्य छ, आत्मा निर्मल छ, आत्मा सनातन छ, आत्मा सत्य वस्तु हो। संसार आत्माभन्दा भिन्न आत्माको विरोधी विषय हो भनेर जान्नु विवेक। अब वैराग्य, यो आत्माको विरोधी तत्त्व र संसार भन्ने जाएर त्यसप्रति आसक्त नहुनु, अनासक्त हुनुको नाम के रहेछ? वैराग्य। अब समाधि ससम्पत्ति, यो बहुत संक्षिप्त रूपमा भन्दैछु है मैले। समाधि षड्सम्पत्ति भनेको सम, दम, श्रद्धा, समाधान, उपरति, तितिक्षा। कुरा बुझ्नुभयो? यी छवटा। अब समको अर्थ हो इन्द्रिय माने मनलाई दमन गर्नु। ज्ञानीहरूको पहिलो सब्जेक्ट माने विषय यहाँबाट सुरु हुन्छ। सम भनेको के रहेछ? मनलाई जित्नु। अब मनलाई संसारमा कसैले जित्न सक्छ कि सक्दैन? अब यहाँ कुरो उठो। अहिलेसम्म मनलाई जित्ने एउटै व्यक्ति भएन संसारमा। मेरा अगाडि महाराज यी मान्छेले मन जिते भन्ने कुरा कसैले भन्नै सक्छ? विश्वामित्र नाम गरेका बडा तपस्वी ऋषि हुनुहुन्थ्यो, क्रान्ति ल्याउनु भयो पृथ्वीमा। राम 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 राम। वशिष्ठलाई त पटक पटक उहाँलाई चाहिँ काट्नका लागि तरबार लिएर फर्सा लिएर जानुभयो। अनि 24 पटक कोशी सप्तकोशीका तटमा बसेर 24-24 लाख गायत्रीको मन्त्रका दरले जप गर्नुभयो 24 पटक। त्यस्ता सिद्ध महापुरुष हातमा बञ्चरो लिएर वशिष्ठलाई छप्पै काट्न जानु। राति जानुभएको झलललललल आश्रम बलो। माता अरुन्धतीले सोध्नुभयो मध्यरातमा हाम्रो आश्रम बलो क्या हो यो भनेर सोधेको त देवी ब्रह्मर्षि विश्वामित्रको तेज बलेको हो भएर चाहिँ खुब विश्वामित्रको प्रशंसा गर्न थाल्नुभयो। यसो ढोकामा कान लाएर विश्वामित्र सुन्दै थिए, यसलाई मार्नु छ वशिष्ठलाई भनेर। जब त्यति धेरै प्रशंसा गरेको सुनेपछि विश्वामित्रका हातको फर्सा भुइँमा झरो, दौडेर गएर पाउमा दण्डवत गर्नुभयो, गुरुजी म कति क्रूर रहेछु, कति क्रूर, मैले हजुरको म प्रतिको उदात्त चिन्तनलाई बुझ्न सकिनँ र हातमा बन्चरो लिएर काट्न आएको थिएँ, मैले बुझे, क्षमा पाऊँ गुरुदेव भन्नुभयो। त्यत्र इन्द्रियलाई जितेका विश्वामित्रले गुरु काट्नका लागि तयार हुनुभयो। जब त्यो मनमा लिएको अपराध, जब काट्छु भन्ने अपराध थियो, मानसिक सङ्कल्प खतरनाक हुन्छ। मुखले तँलाई मार्छु भनेको कोही अपराध लाग्दैन, तर मनमा कुटिलतापूर्वक तँलाई मार्छु भन्यो भने त्यसले सिधै नरक जान्छ। मनले अपराध कहिले सोच्नु हुँदैन। त्यस पछाडि विश्वामित्रले गएर गुरुका पाउमा दण्डवत गर्नुभयो, उहाँले क्षमा दिनुभयो। तर विश्वामित्रलाई मनमा शान्ति भएन, प्रभु यत्रो अपराध गरे क्षमा दिनुहोस्, यसको प्रायश्चित्त कसरी हुन्छ भनेपछि उहाँले जाऊ हिमालयमा, सिन्धुपाल्चोक जिल्लाको पश्चिमपट्टि गोसाईकुण्डको पूर्वपट्टि हिमालयबाट एउटी दिव्य नदी शिवजीका मानस पटलबाट प्रकट भएकी गङ्गा छिन्, त्यहाँ गएर स्नान गर, तिमीले मनबाट चिताएको अपराध सब समाप्त हुन्छ भनेपछि शिवजीका मानस पटलबाट उत्पन्न भएकी मानसी गङ्गामा गएर स्नान गर्नुभयो र वशिष्ठलाई मार्नका लागि सङ्कल्प गरेको त्यो कुसंस्कारी र अपराधिक जो मनको पाप थियो त्यो धुनुभयो उहाँले। र त्यसै मानसी गङ्गालाई आजकल मेलम्ची मेलम्ची भन्छ। त्यो शिवजीका हृदय स्थलबाट प्रकट भएकी गङ्गा हुन्, त्यहाँ गएर विश्वामित्रले पापको मोचन गर्नुभयो। मानसे गङ्गाको, मेलम्चे गङ्गाको। त्यस पछाडि उनै विश्वामित्र फेरि मेनकासँग विवाह गर्नुभयो, उर्वशीसँग, फेरि चौपट भयो, मनलाई जितेन। वशिष्ठजीले जिते मन, के को जित्नु। जनकपुरमा विदेहराजले बोलाएको थियो यज्ञ गर्न, स्वर्गमा एउटा अर्को यज्ञ अलिक पैसा यिनीहरूले धेरै दिन्थे क्या र वशिष्ठलाई लोभ लागेछ, मेरो बुढा बाबु तर खराब कस्तो हेर्नु, लोभले स्वर्गतिर गए। जनकले विजयले विचार गर्नुभयो होइन अब मर्ने बाँच्ने कसको थाहा हुन्छ र भोलि प्याट्टै मऱ्यो भने त यज्ञ त छुट्छ, यज्ञ त गर्नु पर्यो। अर्को ब्राह्मण बोलाएर यज्ञ गरेको बुढा आइपुग्यो, यसो हेरेको त मलाई बोलाएर त्यसलाई गराइस यज्ञ तँलाई भनेर श्राप दिइहाल्नुभयो। बिचरा उहाँको प्राण गयो। उहाँले निमीले पनि श्राप दिनुभयो, ए मलाई बेकारमा यस्तो श्राप नै तिमी पनि जाऊ भन्नुभयो। उहाँको पनि मृत्यु भयो र मित्रवरुणका गर्भबाट वशिष्ठको जन्म भयो। यस कारणले यिनी वशिष्ठले पनि मनलाई जित्न सक्नु भएन। अब जाउँ ब्रह्माजी। ब्रह्माजी सृष्टिकर्ता पितामह ब्रह्माजी। ब्रह्माजीको हालचाल भन्नै पर्दैन, मैले आफ्नी राम्री छोरी सरस्वतीका पछि पछि दौडिनु भयो। ब्रह्माजीको कुरा अब त्यहाँ धेर नगरौँ, फेरि सबै पढेका लेखेका समाप्त छन्, प्रश्न तेर्सिन्छ फेरि। अब त्यहाँबाट शिवजीले मनलाई जित्नुभयो भन्दा के जित्नु, बिचरा मरेर मुर्दा भएकी पार्वती कानमा आएर लुइँलै घुम्नुभयो, मनलाई कोही जित्नु कसैले। अब रामका कुरा गरौँ, अब फेरि कृष्णलाई ठुला पारिस भन्नु होला, कुनै आपत्ति छ त यो भगवान्को लीला है फेरि। अब राम भगवान्का कुरा गरेँ, सीताका लागि राम जङ्गलमा बस्दाखेरि ए सीता भनेर रुखलाई पनि सोध्नुहुन्छ के रामलाई यो सीता होइन रुख हो भन्ने थाहा थिएन र? अब त्यहाँ जाने। अब संसारमा मनलाई कसैले जितेन, सक्दै सक्न जित्नु। अब बिचरा यहाँ गण्डकीका तटमा बसेका जडभरत चक्रवर्ती सम्राटले राज्य छोडेर आए, मरेका बुढा गयो मृगको पाठो हेरेर मेरो मृग मृग भन्दै रुँदै जङ्गलतिर पसेको मृगका पछि लागेर अनि फेरि जडभरत भएर जन्मे, फेरि मृग भएर जन्मे, फेरि दुःख पाएर तीन तीन जन्म गण्डकीका तटमा लेख्नु। हेर्नु ज्ञानीको अवस्था। यति मात्रै भएन, अरू तमाम छन्। अब सुखदेव स्वामीको कुरा सुन्नुहोस् त, पानी छ। सुखदेव स्वामीको विचित्र कथा छ। यो समको परिभाषा है, समको बक्क एउटामा छवटामा एउटाको यतो बेर लाग्यो सम। अब सुखदेव स्वामीको त कुरा सबलाई थाहा छ। सुखदेव आमाका पेटमा हुनुहुन्थ्यो, बाहिर निक्लिनु भएन 12 वर्षसम्म। अनि बोलाउनुहुन्छ बुवा, आउँदिन बाहिर, माया छिन्, दैवी एषा गुणमयी मम माया दुरत्या। बाहिर निक्लो कि मायाले छ्याप्पै पक्रिन्छ, म कसरी निक्लने बा, ल म मायालाई भनसुन गरिदिन्छु, बाहिर निक्ल भन्नु। ब्याजीले स्तुति गाउनुभयो, माया दङ्ग पऱ्यो, साइड लाग्यो, सुखदेव उत्रिनु भयो, जन्मिने बित्तिकै जङ्गलतिर पस्नुभयो। अब यहाँ तपाईँहरूले बुझ्ने कुरो के छ भने सुखदेव स्वामी जङ्गल पसेपछि उहाँका बाले के भन्नुभयो, यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरभो विनेदो हा पुत्र, हा पुत्र, हा पुत्र भन्दै पछि पछि व्यास कुद्नुभयो, हो कि होइन? अब तपाईँलाई प्रश्न गर्छु, शुकदेवको कान थियो कि थिएन? खै बोलेको थियो भन्नु न। जब आमाका भुँडीबाट निक्लेपछि कान हुँदैन? त्यसले एक एकछिनमा म कहाँ के के लिएर आउँछ? यो त प्रवचन विरोधी मान्छे रहेछ क्या। ल मेरो यहाँ चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त श्री जय बहादुर चन्दज्यू यहाँ पाल्नुभएको छ। ए ल मेरै भक्त काइटा छ, जङ्गबहादुरको गुरु आयो नि है। मैले डराएँ नि, अख्तियारमा डर लाग्छ उनीहरूले। ल एकदम एकदम हाम्रो जयबहादुर चन्द यो चाहिँ बैतडी जहाँ केदारनाथ, विश्वनाथ, रामेश्वर, त्रिपुरा सुन्दरी, बासुकी लिङ्ग जस्ता महान तीर्थस्थलको आशीर्वाद पुत्र, उहाँलाई ताली बजाएर स्वागत गरौँ। ल हाम्रो जुन उहाँ त अत्यन्तै भक्त हुनुहुन्छ, ल उहाँलाई पनि धेरै धेरै आशीर्वाद। ल राख्नु, आसनमा राखौँ। ल मैले उहाँले त नेपाल प्रहरीको पनि ठुलो सेवा गर्नुभएको, राष्ट्रको सेवा, अहिले अख्तियारमा सेवारत हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन। ल उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँ आफ्नै माङ्गिनी सहित उहाँ पाल्नु भएको छ, उहाँलाई मैले स्वागत गरेँ। अब शुकदेव स्वामीका कान थिए होइन आमा? नाक, आँखा, मुख, शरीर, ए नौबित सब इन्द्रिय थिए। तर हे शुक भनेर बोलाउनु भयो, किन सुनेनन्? किन नसुनेको होला? आफ्ना बाउ पछि पछि कुद्नुभयो, किन नसुनेको होला, नदेखेको होला? भन्दा शुकदेव स्वामी जन्मिँदै ज्ञानी हुनुहुन्थ्यो। टिकाराम बुवा, अध्यक्ष बुवा, शुकदेव स्वामी जन्मिँदै ज्ञानी हुनुहुन्थ्यो। ज्ञानीलाई देहको अभिमानको भान हुँदैन, देहाभिमान हुँदैन अथवा देहको भान हुँदैन, त्यसलाई विदेह भनिन्छ। त बाले बनाउँदा शुकदेवको कान थियो, सुन्नु भएन, आफ्ना अगाडि बुवा हुनुहुन्थ्यो, देख्नु भएन। माने उहाँ हिँड्दै हुनुहुन्छ, आफू ब्रह्म हुँ भन्ने पुरा ब्रह्म साक्षात्कार अथवा अहम ब्रह्मास्मिको अवस्थामा हुनुहुन्थ्यो, उहाँले अर्को केही देख्नु भएन। जाँदै हुनुहुन्थ्यो घना जङ्गलमा, घना जङ्गलमा पुग्नु, बाटोमा जाँदा जाँदै शुकदेव स्वामी त्यही बाटोबाट हिँड्नुभयो। शुकदेव परमहंस हुनुहुन्थ्यो। राम्रा राम्रा केटीहरू तरुनी निर्वस्त्र सरोवरमा नुहाउँदै थिए। शुकदेव त्यहीबाट जानुभयो, सुकुमार कुमार, तर ती स्त्री जातिले कपडा पहिरेनन्। फेरि एकैछिनमा हंस स्वरूप व्यासजी आइपुग्नुभयो। व्यासलाई देखेर हतार हतार कपडा लगाए। अब व्यासले प्रश्न गर्नुभयो, मेरो छोरो नाङ्गै तिमी पनि नाङ्गै यही बाटो गयो, गए कपडा लगाएनौ, तर म आउँदा कपडा लगायो बुढो मान्छे। स्वामीजी व्यासजी तपाईँ हंस हो, उहाँ परमहंस हो, अन्तर यति नै। हंसमा के लक्षण हुन्छ भने निर क्षीर विवेकिनी बुद्धि हंसमा हुन्छ, तर निर क्षीर विवेकिनी बुद्धिबाट माथि हुन्छ परमहंस, ऊ केही छुट्याउँदैन। सर्वभूत समपश्यत सबै भागवतोत्तम, सारा भगवानमय देख्छ। सर्वखल्मिदं ब्रह्म ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत, सारा ब्रह्ममय देख्छ। यस कारणले उसले त्यो स्त्री पुरुष देखेन। व्यासजी तपाईँ त हंस मात्रै हो नि, हंसको काम नै पानी र दुध छुट्याउनु, तपाईँ छुट्याउनु भयो, म स्त्री तपाईँ पुरुष भन्ने, यस कारणले हामीले कपडा लगाएको। अब त्यस्ता परमहंस शुकदेवजी जङ्गलमा जानुभयो र तपस्या गर्नु। अब म तपाईँ टुङ्गामा ल्याउँदैछु। त्यस्ता शुकदेव अहम ब्रह्मास्मि अहम ब्रह्मास्मिमा पुगेका परमहंस शिरोमणि शुकदेव स्वामी घना जङ्गलमा यो शरीरको भान समाप्त गरेर ब्रह्म भावमा स्थिर हुनुहुन्थ्यो। हो, यो कुरा हो, सबैलाई थाहा छ। अब यस्तो परमहंस अवस्थामा पुगेका शुकदेव स्वामीको तपस्या भङ्ग कसले पारो? व्यासका दुईटा ठिटाहरूले, दुईटा विद्यार्थीले। गर भन्दै व्यास शुकदेव स्वामी आँखा चिम्लेर ब्रह्मलीन हुनुहुन्छ, ब्रह्मको समाधिमा मस्त हुनुहुन्छ। समाधि भनेको जीव र ब्रह्मको एकाकार अवस्था, त्यहाँ बस्नुभएको थियो।
दुईटा केटा गए, राम्रो केटो छ जङ्गलमा, चटपटाउँदैन, चिमट्नुभयो हल्लिँदैन, कन्कन्याउनु भयो हल्लिँदैन, यसो कानमा फुक्नुभयो चलमाला छैन, आँखा पल्टाइदिनु भयो हेर्दैन, शरीर यसो घरि चलाउनु भयो चल्दैन, पुरा समाधि अवस्था, ब्रह्मलीन समाधि अवस्था। दुईटा केटाले विचार गरे, एउटा मन्त्र सुनाइदिउँ यी बुढालाई, अब राम्रो मन्त्र सुनाइदिउँ भएर एउटा मन्त्र सुनाइदिए। के मन्त्र? पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रत वास कनक कपिशम वैजयन्तीं च मालां रन्ध्रान वेणु रधर सुधय पूरयन गोप वृन्दे वृन्दारण्यम स्वपदरमणम प्राविशद गीत कीर्ति। जब यो कानमा फुके ती बालकहरूले, परमहंस शुकदेव स्वामी, परमहंस शिरोमणि शुकदेव स्वामीले आँखा पिर्लिक्क पल्टाउनु भयो, यसो हेर्नुभयो, दुईटा केटा छन्, यसो गर्नुहुन्छ। यो कहाँ सगुन साकारको त्यो बाँसुरी लिएको, दुईटा गोडा भएको, पिताम्बर लागेको, मोरपङ्ख लागेको, कता हो कता नदेखेको ब्रह्म खोजेर हुन्छ र मेरो निर्गुण ब्रह्म गइहाल्छु भन्नु, फेरि पल्टी बसिहाल्नुभयो। त्यो अर्को नभएको ब्रह्म कहिले खोज्ने खोज्ने। गए व्यासजीका घरमा दुईटा केटा। पिताजी आज विचित्रको घटना देखियो, केटो भेट्यो, कस्तो केटो, राम्रो श्यामल वर्णको, लामो हात भएको, केश घुङ्रिएको, जङ्गलमा तपस्या गरेको। व्यासले समाधि लाएर हेरेको आफ्नै छोरो। वाह! अनि के भयो त कुरा, हामीले एउटा मन्त्र पढेको, आँखा पलक पुलुक हेर्नुभयो, फेरि ठ्याक्कै समाधिमा बस्नुभयो। ए त्यसो भए अर्को काम गर, यो एउटा मन्त्र म भनिदिन्छु, गर सुनाऊ भन्नु। अर्को मन्त्र गर सुनाउनु भयो, के भन्नुभयो? अहो पकीयं स्तनकालकूटं जिगांसयापा ययताप्यसाध्वे लेवे गतिमधा त्रिचुतां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। ल अब जब व्यासका शिष्यले यो मन्त्र कानमा सुनाइदिए, राम राम राम, मेरो निर्गुण निराकार निर्विशेष निष्क्रिय निर्शक्ति ब्रह्मले मलाई आजसम्म कुनै आनन्दको अनुभूति दिएको थिएन, यो श्लोकले यति आनन्द दियो र भन्नुभयो, जुरुक्क उठ्नुभयो। अरू श्लोक कहाँ सुन्न पाइन्छ, अरू श्लोक भएन भन, कति मिठो श्लोक अरू भएन भनेको अरू श्लोक सुन्ने मन छ, जानुहोस् पिताजीका शरणमा, व्यासजीका। ला निर्गुण निराकार निर्विशेष ब्रह्मको उपासना गर्ने शुकदेव स्वामी जङ्गलबाट दौडेर आउनुभयो, पिताजीका पाउमा बस्नुभयो, धोती लगौटी लाउनुभयो, साफी गाम्चा बेर्नुभयो, अनि अगाडि बसेर पढ्न थाल्नुभयो। सुखमध्यापयामास। स्वयं त्यस्ता परमहंस अद्वैतवादी सन्यासी शुकदेव स्वामी माथिबाट तल झर्नु, परमहंस अवस्था तल झर्नुभयो, फेरि भागवत पढ्नुभयो, फेरि भागवतमा भक्ति गर्नुभयो, भगवानको उपासना गर्नुभयो। त्यस्ता शुकदेव स्वामीले पनि मन जित्न सक्नु भएन, मनले उठाएर भागवत पढ्न ल्याइदियो। यहाँ संसारमा मन जित्नेको काहीँ कुरा छ? अनि शुकदेवले के भन्नुभयो? अब एउटा श्लोक भएर आजलाई यही मनका विषयबाट छोड्छु, अरू अरू के के छन् त्यो पाँचवटा बाँकी रहन्छन्, भोलि फेरि भनौँला। अब शुकदेव स्वामीले के भन्नुभयो? तपस्विनो, अब भन्नुहुन्छ, तपस्विनो दान परायसस्विनो मनस्विनो मन्त्रविदा सुमङ्गला क्षमं न विन्दन्ति बिना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। त्यो भगवानलाई, त्यो ब्रह्मलाई हेर, तपस्विनो तपस्वीले पाउँदैनन्, दान विश्व दानस्वी दानवीरले पनि पाउँदैन, मनस्विनो मनस्वीले पनि पाउँदैन। तपस्विनो दान परायसस्विनो मनस्विनो मन्त्रविदा सुमङ्गला क्षमं न विन्दन्ति बिना यदर्पणम्। भगवानको भक्ति नगरिकन यी कसैले क्षमा पाउनेवाला छैन। शुकदेव स्वामी परमहंस शिरोमणि शुकदेव, ज्ञानका पराकाष्ठ, ज्ञानका सर्वोच्च नेता शुकदेव स्वामी भन्नुहुन्छ, बिना यदर्पणम भगवानको शरणागति नभइकन भगवानले कहिले क्षमा दिनुहुन्न। काले म त्यस्ता भगवानलाई नमस्कार गर्दछु। यत् कीर्तनम यस्मरणम यदीक्षणम यद्वन्दनम यश्रवणम यदर्हणम लोकस्य सद्यो विधनोति कल्मषम तस्मै सुभद्र श्रवसे नमो नमः। अद्वैतवादका पराकाष्ठ शुकदेव स्वामी तल झरेर भागवत पढेर हरिभक्ति गर्न सिकाउनुहुन्छ श्रीमद् भागवतमा। तिनै शुकदेवले श्रीमद् भागवत भन्नुभयो। तर बडे बडे सन्यासीले पनि ज्ञानीले पनि तल झर्नुपर्छ, भक्ति गर्नै पर्छ। यो कुरो शङ्कराचार्यले आफ्नो भाष्यमा परात्व तत्श्रुते भन्ने भाष्यमा लेख्नुभयो। तदनुग्रह हेतुके नैव विज्ञान मोक्ष सिद्धि भवितुम अर्हसि। उसको अनुग्रह प्राप्त नगरिकन तिमीलाई ज्ञान प्राप्ति हुँदैन। मोक्षकारण सामग्र्यम भक्तिरेव गरीयसे, विवेक चूडामणिमा भन्नुहुन्छ शङ्कराचार्य, मोक्षकारण सामग्र्यम भक्तिरेव गरीयसे। अब फेरि वेदान्त सिद्धान्त सार संग्रहमा शङ्कराचार्य भन्नुहुन्छ, के भन्नुहुन्छ? भक्तैक गम्यम भव मुक्ति हेतु। मुक्तिको हेतु केवल भक्ति हो, ज्ञान होइन। ज्ञान होइन किन? त्यसको उदाहरण फेरि गीता भन्नुहुन्छ, अज्ञानेनावृतम ज्ञानम तत्र मुह्यन्ति जन्तवः। ल, अज्ञानमा ज्ञानमा अज्ञानको ढक्कन लागिरहन्छ। आज अज्ञानलाई हटायो फेरि ज्ञानी बनो, भोलिपल्ट अज्ञान आइहाल्छ। आज ज्ञानी बनायो भोलि अज्ञान आइहाल्छ। यो अज्ञानलाई हटाउने फेरि अज्ञान आउने, फेरि अज्ञानलाई हटाउने, फेरि अज्ञानले ढाक्ने भइरहन्छ। ज्ञानको सधैँ अज्ञानमा आक्षेप हुन्छ, तर भक्तिमा आक्षेप हुँदैन। भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति
भक्ति स्वतन्त्र सकल सुख राशि,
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 भक्ति
भक्ति स्वतन्त्र सकल सुख राशि।
भक्ति स्वतन्त्र छ, ज्ञान परतन्त्र छ। भक्तिमा अज्ञानको आवरण कहिले लाग्दैन, तर ज्ञानमा अज्ञानको आवरण लागिरहन्छ। यस कारणले ज्ञानी निश्चय मुक्ति हुँदैन, तर भक्त सदैव मुक्ति हुन्छ। कलौ भक्ते कलौ भक्ते भक्त्या कृष्ण पुरस्थितः नृणाम जन्म सहस्रेण भक्तौ प्रीति जायते। यस कारणले ज्ञानद्वारा मनमाथि विजय प्राप्ति गर्न सकिँदैन, कलियुगमा भक्तिद्वारा मनमा विजय प्राप्ति हुन्छ। अब यसको यो मनलाई जित्न नसक्ने कारण भोलि बताउँला। अब यहाँ चाहिँ समको बताएँ, दम छ, अनि श्रद्धा छ, अनि उपरति छ, तितिक्षु छ, समाधान छ, यी पाँचवटा तत्त्व चाहिँ बाँकी रहे। त्यहाँबाट फेरि अर्को छ मुमुक्षुत्व, श्रवण, मनन, निधिध्यासन, समाधि। यी ज्ञानका अष्टाङ्ग हुन्छ, अन्तरङ्ग योगका पनि अष्टाङ्ग हुन्छन्, भक्तिका मात्रै दुईटा हुन्छन्। अब त्यो समय बिते, समय अनुकूल भयो भने सुनाउला, नभए यी सबै कुरा सुन्न मन लागे महाकाली आउनु होला। कञ्चनपुरको 22 गतेदेखिको अनुष्ठानमा मलाई 12 दिनसम्म प्रवचन गर्ने त्यहाँ समय छ, त्यहाँ तपाईँहरूलाई यसको विशद वर्णन गरौँला। हरि ओम तत्सत। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। तीर्थमय नेपाल आमाको।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा